हाम्रो छोरा आफ्नो नियमित क्रियाकलाप अन्तर्गत आफ्नो पढ्ने विद्यालय बुद्धदीप इङ्ग्लिस स्कुलमा गयो। गइसकेपछि ऊ घरमा आयो। घरमा आइसकेपछि उसको नियमित कार्यक्रम अन्तर्गत उसले टेकन्टो चाहिँ सिकाउने भएको हुनाले त्यही विद्यालयमा ऊ 3:30 बजेतिर यहाँबाट विद्यालय गयो। विद्यालयमा गएर उसले चाहिँ आफ्नो प्रशिक्षण कार्यक्रम सकाएर झन्डै 5:30 बजे फेरि ऊ घरमा आएर अनि साथीसँग जिममा जानको निम्ति भनेर उसले 2 दिन अगाडिबाट 1 गतेबाट चाहिँ जिम चाहिँ मा गएको थियो र दुईजना साथीहरू यहाँबाट पैदल रनिङ गर्दै यहाँबाट चाहिँ तपाईँको थकाली चोक गए र थकाली चोक गइसकेपछि झन्डै 6:30 बजे उनीहरू दुवैजना साथी, एकजना थप अर्को एकजना साथी सँगै पढ्ने तीनजना साथीहरू
7:20मा।
झन्डै 7:20मा त्यहाँबाट एक्जिट भएको चाहिँ देखिन्छ र उनीहरू सुनगाभा चोकसम्म तीनजना साथीहरूमध्ये एकजना साथी डायरी चोकबाट आफ्नो घरतिर लाग्छन्, दोस्रो साथीसँग सुनगाभा चोकबाट बिदा हुन्छ र हाम्रो बाबु हातमा साथीको ब्यागबाट एक जोड जुत्ता हातमा समातेर अनि त्यसपछि ऊ चाहिँ दौडदै सुनगाभा चोकबाट घरतर्फ लागेको कुरा सीसीटीभी फुटेजले पनि देखाएको छ। उक्त दिनमा चाहिँ हामीले बाबु घर आएन, किन आएन भन्ने कुरामा अनि साथीकोमा घरमा बसेको होला भन्ने किसिमले हामीले त्यति धेरै खोजीनीति, अब हुर्के बढेको छोरा कम्तीमा पनि साथीहरू साथी सर्कल धेरै भएको कारणले साथी सर्कलकोमै बसेको होला भन्ने किसिमले हामीले चाहिँ त्यति धेरै अनि खोजबिन आदि इत्यादितिर लागेनौँ। र अर्को दिन पनि बाबु चाहिँ बिहानै स्कुल जानुपर्ने ऊ चाहिँ आएन। अर्को दिन पनि नआइसकेपछि हामीलाई चाहिँ बल्ल के हो त भन्ने चाहिँ अलिअलि चाहिँ शङ्का लाग्यो। शङ्का लागिसकेपछि बाबा मम्मीहरूले उसलाई फलोअप गर्ने अनि कहाँ गयो भन्ने आदि इत्यादि गर्दाखेरि अनि विद्यालयमा सोद्धा विद्यालयमा एब्सेन्ट भएको कुरा जानकारी भयो। एब्सेन्ट भइसकेपछि अब के भयो त, बल्ल हामीलाई चाहिँ शङ्का लाग्न थाल्यो, के भयो, कतै केही त भएन भनेर चाहिँ हामी अनि त्यसपछि खोज तलासमा लाग्यौँ। खोज तलास गर्दै जाँदाखेरि हामी साँझ पख मेरो भाइ र म, इसानको बाबा र म, हामी दुई भाइ अनि इलाका प्रहरी कार्यालय रुद्रपुरमा हामी उसको हराएको सूचना, बालक हराएको सूचना दिनको लागि हामी चाहिँ इलाका प्रहरी कार्यालय रुद्रपुरमा गएका थियौँ र रुद्रपुर इलाका प्रहरी कार्यालयमा गएर उसको हुलिया आदि इत्यादि बताउँदै गर्दा यहाँबाट छोरीको फोन गयो। फोन गइसकेपछि हामी चाहिँ त्यहाँबाट हतार हतार इसानको जुत्ता र इसानको चाहिँ बोडी चाहिँ नाली मुनि छ, नालीको ढक्कन मुनि छ भनेर नानीले चाहिँ छोरीले अनि हामीलाई खबर गरिन्। खबर गरिसकेपछि हामी हतार हतार अनि त्यहाँबाट आउँदाखेरि यहाँ थुप्रै मान्छे जुटिसक्नु भएको रहेछ। अनि त्यसपछि हामी चाहिँ एकदमै आश्चर्यचकित पऱ्यौँ। अब त्यो अकल्पनीय त्यहाँ चाहिँ घटना घटिसकेको रहेछ। घटना कतिखेर घट्यो भन्ने पनि हामीलाई चाहिँ सुनेको छैन, थाहा पनि छैन। घरदेखि झन्डै 150 मिटर, यहाँदेखि झन्डै 150 मिटर नजिकैको पूर्वतर्फ यो सडकको फारलाइन लुम्बिनी सडकको पूर्वतर्फ नाली ढक्कन भएको नालीको भित्रपट्टि झन्डै 6 देखि 7 फिट भित्रपट्टि बाबुको चाहिँ मृत अवस्थाको चाहिँ बोडी हामीले चाहिँ प्राप्त गऱ्यौँ। सबै गाउँले मिलेर अनि त्यसलाई प्रहरी समेत मिलेर अनि हामीले त्यो डेथ बोडीलाई एम्बुलेन्समा हालेर अनि ढक्कन गाउँले सबै मिल्नुभयो र ढक्कन उखाल्यौँ हामीले।
ढक्कन उक्काएर
अनि ढक्कन उखाएर अनि त्यसपछि मृत शरीरलाई हामीले एम्बुलेन्समा राखेर अनि बुटवल अञ्चल हस्पिटल चाहिँ प्रादेशिक हस्पिटल चाहिँ हामीले पुर्यायौँ। त्यसपछि चाहिँ हामी निरन्तर यसको विषयमा निरन्तर हामी पीडित पक्ष, प्रहरी प्रशासन अनि जिल्लाको प्रहरी अनि बुटवल प्रहरी, सालझन्डी प्रहरी अनि जिल्ला प्रशासन कार्यालय सिडिओ साहबसँग, सहायक सिडिओ, सिडिओ लगायत चाहिँ यहाँका स्थानीय प्रशासनदेखि लिएर सबै गाउँपालिकादेखि हरेक ठाउँमा हामी न्यायको निम्ति पटक पटक हामी गुज्रेका छौँ, गएका छौँ। र प्रारम्भिक रूपमा प्रहरीले एउटा फोर्स कम्पनीको गाडीलाई अनि उसले बरामद गरेको छ र बरामद गरेको गाडी र अनि उक्त गाडीका चालक लगायत 3 जना व्यक्ति उसले पक्राउ गरेको हामीले सूचना पाएका छौँ। र त्यो प्रारम्भिक रूपबाट चाहिँ देखाइएका चाहिँ पात्रहरू, घटनाको वस्तुगत अवस्था, घटनाको लासको प्रकृति, सबै घटनास्थलमा चाहिँ तपाईँको भएको चाहिँ तपाईँको अनि सबै वस्तुगत अवस्थाले इसान शर्माको मृत्यु गाडी दुर्घटनामा हुन सक्दैन भन्ने कुरामा हामी घर परिवार, स्थानीय सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरू सबै चाहिँ एकमत छौँ। हामी पटक पटक यसको निम्ति यसलाई न्यायिक रूपबाट चाहिँ यसको निरूपण होस्, यसको छानबिन चुस्त तरिकाले होस् भन्नको निम्ति हामी पटक पटक लागेका छौँ। हिजो मात्रै पनि हामी लुम्बिनी प्रदेशका मुख्यमन्त्रीज्यूसँग गएर यही विषयमा ध्यान आकर्षण गरेर आयौँ। अब बाँकी कुराहरू चाहिँ यो विषयमा मैले यहाँहरूलाई नै यही।
साथीहरू, म इसान शर्माको बाबा अर्जुन शर्मा पौडेल। मेरो छोराको हत्याको विषयलाई उठान गर्न आउनुभएको र हामीलाई चित्त नबुझेको कुरालाई हजुरहरूले पनि हजुरहरूको साथले उठान गर्न आउनुभएकोमा हजुरहरू सबैलाई स्वागत अनि धन्यवाद छ। अब धेरै कुरा त दाइले भनिसक्नुभयो। अब हामी कुनै पनि पारिवारिक हिसाबले त्यो दुर्घटना देख्न सक्दैनौँ। प्रारम्भिक चरणमा पुलिसबाट प्रारम्भिक रिपोर्ट हो भन्दै गर्दा गाडी र तीनजना परिवारकै सदस्य, तिनी चालक विभिन्न परिवारका मान्छे नभई एउटै परिवारका तीनजना सदस्य चाहिँ खडा गरिएको देखिएको छ। तैपनि कतै कतै यो प्रारम्भिक हो, अब केही बाँकी छन्, केही बाँकी छन्, अब हामी गर्दैछौँ भन्दै गर्दा पनि हामी त्यो मान्छे तीनजना खडा गर्दै गरेको समयपछि पनि आज आठौँ दिन चलिरहेको छ। अहिले त्यसपछि चाहिँ प्रहरी हामीसँग सम्पर्कविहीन भइरहेछ। हामीसँग केही बुझ्न पनि चाहेको छैन, हाम्रो कुरा पनि बुझ्न चाहेको छैन, उसले पनि हामीलाई केही कुरा दिएको छैन। त्यो कुन अर्थले पनि दुर्घटना हुन सक्दैन, हत्या नै हो भन्ने कुरा त विभिन्न पुष्टिका कारण छन्। हामी पनि व्यावहारिक पाटोबाट बीसौँ वर्ष गाडी आफूले चलाएर हिँडेका मान्छेले कसरी दुर्घटना हुन सक्ला र कसरी नहोला भन्ने कुरा आम मानिसले त्यसलाई मूल्याङ्कन गरिरहेको छ। त्यो उसको सेम डाइरेक्सनबाट आएको गाडीले उसको लेफ्ट साँप्रा भाँचिएको छ। लेफ्ट साँप्रा भाँचिएको फुटवाकमा भएको प्यासेन्ज बाटोमा हेरेको मेरो बच्चा कहिले पनि बाटोको किनारतिर ढल्न सक्दैन। मेरो व्यावहारिक पाटोले सिकाएको कुरा, ऊ चाहिँ बाटोतिर ढल्नु पर्थ्यो अनि सँगसँगै त्यसमाथि गाडी चढ्नु पर्थ्यो या ब्रेक लाग्नु पर्थ्यो गाडीको, केही पनि बाहिर सङ्केत छैन। सँगसँगै त्यहाँ बाहिर रगतका थोपा केही पनि छैन, त्यहाँको धुलो पनि मडारिएको छैन, हिलो घसारिएको छैन, एक्कासी टिपेर लगेर राखे जस्तो अवस्थामा त्यो टाउको गम्भीर चोट अनि कुनै हतियार पहिल्यै आँखा अगाडि ल्याएर पेचकस ठडाएर केही गरेर घोचटेर आँखा मात्रै फुटोस् भन्ने तरिकाले त कसैले गर्दैन। दुर्घटनामा त जता पनि त उछिटिन सक्छ, तर आँखाको नानीमा टार्गेट गरेर हानिएको छ। मलाई देख्दा पनि एकदम विभत्स छ। अब बाबाले कसरी बयान गर्न सक्छ होला र त्यो छोराको लासमाथिको त्यो बयान चाहिँ गर्न सक्दिनँ म धेरै। त्यो हुनाले यो विषयमा हजुरहरूले एकदमै गहिरो अनुसन्धानका लागि घचघचाउनु हुनेछ भन्ने ठुलो आशा हामी परिवारबाट छ। अब त्यो दुर्घटनामा अब हातमा उसले जुत्ता समाएर दौडिएको अन्तिम फुटेज देखिराखेको छ। जुन हातमा समाएको जुत्ता चाहिँ उछिटिनु पर्ने जुत्ता चाहिँ पोलको फेदमा चाहिँ सम्हालिएर राखिएको छ। अनि खुट्टामा लगाइएको जुत्ता जुन थियो स्पोर्ट्स सुज, त्यो फुस्किनै नपर्ने जुत्ता फेरि छरिएको अवस्थामा भेटिन्छ। अनि सँगसँगै त्यो मोबाइल चाहिँ एकाएक त्यो दिन गायब हुन्छ। त्यत्रो सुरक्षा निकायको घेरा सँगसँगै यत्रो पब्लिक मासले खोज्दाखेरि मोबाइल नभेटिएको। अर्को दिन 11:30 बजे मात्रै मोबाइल भेटियो, अम्बाको बोटको फेदमा चाहिँ मोबाइल छ भन्ने कुरा चाहिँ आउँछ। यिनी हरेक कुराले सशङ्कित, एकदमै सशङ्कित छ, समाज सशङ्कित छ, डराएको छ, निदाउन सकेको छैन। परिवारमा ससुरा बुहारी, अब सासू ससुरा बुहारी नाति नातिना एउटै कोठामा खाँदिएर सुत्ने अवस्था आएको छ। यति गर्दै गर्दा म न्यायका लागि लडेर मेरो कमसेकम मनले, मेरो परिवार, मेरो समाजको मनले छुने प्रमाणसहितको मैले न्यायको आशामा छु। सँगसँगै एउटा मेरो इसान त मेरो इसान फर्केर आउँदैन, समाजका अरू इसान चाहिँ नमरुन्, त्यो हत्यारा चाहिँ हाबी भएर भोलि झन् शक्तिका साथ अरूलाई मार्ने आँट नगरोस् भन्ने नै मेरो कामना हो। धन्यवाद, म धेरै बोल्न सक्दिनँ।